विश्वास छैन मेरो? उनले एक दिन मलाई यो प्रश्न गरिन्, जब लाग्यो कि हामी दुईको बीचमा कोही तेस्रोको आगमन भयो। त्यो दिन केही भन्न सकिनँ मैले। तर आज भन्दैछु, तर आज साहस गरेर भन्दैछु, विश्वास तिमीमाथि पुरै थियो। हो यार, विश्वास तिमीमाथि पुरै थियो, तर भाग्यमा थिएनौ। हेर न, आज भरोसा हार्यो अनि भाग्यले जित्यो। हामी छुट्टियौँ। माया भताभुङ्ग लथालिङ्ग भयो। हो माया, आज भरोसा हार्यो अनि भाग्यले जित्यो। हामी छुट्टियौँ। माया भताभुङ्ग भयो। नमस्कार साथीहरू, के छ तपाईँहरूको हालखबर? आरामै हुनुहुन्छ नि? म हुँ पास्टर दिनेश। विशेष त हामी माया प्रेमको बारेमा धेरै बोलिरहेका हुन्छौँ। सबै माया प्रेमको गन्तव्य त्यही ठाउँमा हुँदैन जहाँ उनीहरू जान चाहेका हुन्छन्। कसैको बीचमै तुहिन्छ, कोही हराभरा भएर फुल्छन् फल्छन् पनि, कोही सोचेको जस्तो हुन्छ पनि, कोहीमा आफ्नै कारणले गर्दा सोचेको जस्तो हुँदैन भने कहीँ कतै कसैको नजर पनि लाग्ने गर्छ। त आज पनि मायामा यस्तै खटपट भएको कुरा छ। त लाग्यो साथीहरू आजको शब्दहरूतिर। उनीसँगै उनको हातमा मोबाइल छ। बार बार फोनको घन्टी बजिरहेको छ। लगभग 50औं कल आइसकेको छ, तर प्रत्येकचोटि ऊ फोन रिसिभ नगरिकन काटिरहेछ। उता केटा हतारमा छ कि उनलाई उनीसँग केही कुरा गर्नु छ, तर केटी उनको आवाजसम्म पनि सुन्न चाहँदैन। यो कहानी यहाँसम्म आउनुभन्दा पहिला एउटा सुन्दर मोड भएर अगाडि बढिरहेको थियो। हो, रफ्तारमा प्रेमको गति राम्रो तरिकाले लिइरहेको थियो। केटा र केटी एकअर्कासँग जब पहिलोचोटि भेटेको थियो नि, आकाशमा चन्द्रमा पनि एकदमै पूर्ण रूपमा मुस्कुराएको थियो। हो, एकदमै मुस्कानमा खिलखिलाएको थियो। धेरै ठुलो भएको थियो चन्द्रमा पनि आकाशमा। न हावाले आफ्नो मोड फेरेको थियो, समय पनि थप्प अडिएको आभास भएको थियो उनीहरूलाई। दुईजनाको कहानी सुरु भएको थियो उनीहरूको कलेजबाट। केटी उमेरमा अलिकति जुनियर थियो, केटा अलिकति सिनियर। यस्तो मानिन्छ र हुन्छ पनि कि सिनियर जुनियरको क्लासमा तिनीहरूको समस्या बुझ्न जान्छन्, तर यहाँ सत्यता अर्कै थियो। त्यो सिनियर केटा त्यो जुनियर क्लासमा गएको समस्या बुझ्न होइन कि कोही कसैको आँखामा छाओस् भनेर, मनमा बसोस् भनेर, आफ्नो प्रेम कहानीको सुरुवात होस् भनेर। पहिलोचोटि सामान्य किसिमले उनीहरूको परिचय भएको थियो। केटाले नाम सोध्यो, केटीले नाम भन्यो। बिस्तारै बिस्तारै केटाले अरू थप मौका खोज्न थाल्यो अगाडि जानको लागि कि केटीसँग कुरा गर्न सकोस्। केटी पहिला केटाको अगाडि त्यति बेला मात्र जान्थ्यो जब उनलाई जानै पर्ने कुनै त्यस्तो काम पर्थ्यो। बिस्तारै बिस्तारै केटाले केटीको वाट्सएप नम्बर पत्ता लगायो अनि बिस्तारै उनीहरूको वाट्सएपमा कुरा हुन थाल्यो। केटाले कहिलेकाहीँ उनीसँग नोट्सलाई लिएर कुरा गर्थ्यो, केटी बस कुरा सुनेर बस्थ्यो। त्यस कलेजमा भन्ने गरिन्थ्यो कि सिनियरसँग मेलजुल बढाउनुपर्छ। केटा र केटी एकदम फरक थिए, तर केटाको जिद थियो कि केटीसँग एउटा सम्बन्ध राख्ने। केटी जब केटाको माया प्रेमको कुरा सुन्थ्यो त यस्तो केटी जवाब दिन्थ्यो, मलाई यस्तो कुरामा इन्ट्रेस्ट छैन यार, मसँग यस्तो कुरा नगर, मलाई इन्ट्रेस्ट छैन भनेर पन्छिन खोज्थ्यो। केटा दुखी हुन्थ्यो, आखिर उनी मेरो कुरा किन बुझ्न कोसिस गर्दैन। केटाले आफ्नो तर्फबाट भरपुर प्रयास गर्दै रह्यो। अनि केटी सधैँ टाल्दै गरिन्। केटी जतिचोटि इन्कार गर्थ्यो, केटाले त्योभन्दा बढी प्रयास गर्दै रह्यो। भनिन्छ नि, प्रयास गर्दै गऱ्यो भने अवश्य पनि एक दिन सोचेको कुरा प्राप्त गर्न सकिन्छ। केटा विभिन्न बहाना बनाउँदै कुरा गर्न खोज्दै बिस्तारै साथीको नाता बढ्दै गयो उनीहरूमा। केटाले कहिलेकाहीँ चित्त बुझाउँदै भन्थ्यो, ठिकै छ, ठिकै छ, तिम्रो प्रेमी बन्न नसके पनि असल साथी बन्ने सौभाग्य पाए हुन्छ मलाई, प्लिज योबाट नरोको मलाई। यस्तै यस्तै मिठा मिठा कुरा गर्थ्यो उसले। बिस्तारै बिस्तारै उनीहरूको साथीत्व झ्याङ्गिँदै जान थाल्यो। घुम्न जान थाले, रेस्टुरेन्टतिर पनि कहिलेकाहीँ जान थाले। बिस्तारै वाट्सएपको म्यासेजको कुराकानीबाट फोन कलसम्म पुगे तिनीहरू। सेकेन्ड मिनेट हुँदै घन्टौँमा कुराकानी कसरी पुग्यो पत्तै भएन तिनीहरूलाई। केटाले केटीको सानो सानो कुरामा ध्यान दिन्थ्यो। केटी त्यो कुरा देखेर केटालाई संसारकै राम्रो मान्छे सम्झिन थाल्यो। माया त हो, अन्धो हुन्छ भन्छन्। त्यस्तै त्यस्तै हुन थाल्यो तिनीहरूमा पनि। केटी आफ्ना मनका सबै कुरा जस्तो हुन्छ नि, कसैलाई सेयर गर्न नसकेका कुरा पनि त्यो केटासँग सेयर गर्थ्यो। बिस्तारै बिस्तारै केटी सोच्न थाल्यो, साथीको नाता यति सुन्दर छ त प्रेमको नाता झन् झन् कति राम्रो होला। बिस्तारै त्यो साथीको नाता प्रेममा परिवर्तन भयो। तिनीहरूको स्ट्याटसमा अब माया नै मायाले भरिन थाल्यो। कहिले बर्थडेको, कहिले कुन फङ्सनको फोटो वालमा पनि सजिन थाल्यो। अब बिस्तारै यो मायाको खबर सबैमाझ पुगिसकेको थियो। जिन्दगी हो, सोचेको कुरा हुँदैन भन्छन्। कहिलेकाहीँ मायामा पनि सोचेको कुरा हुँदैन। अलिक कठिन मोडमा गुज्रिन थाल्यो उनीहरूको यो प्रेम सम्बन्ध। केटा जो केटीको हर कुरामा पछि लाग्थ्यो, बिस्तारै बिस्तारै टाढिन थाल्यो। उसमा केही परिवर्तन आउन थाल्यो। धेरै गाह्रो हुन्छ त्यो पल जब मायामा चमक कम हुन थाल्छ। बिस्तारै दुईबीच सम्बन्ध बचाउन झगडा हुन थाल्यो। दुईबीच धेरै भनाभन पनि भयो। तैपनि केही फरक परेन। माया बिस्तारै कम हुँदै थियो। दुई दिल टुटिरहेको थियो। एक दिन केटीले सोच बनायो, सम्बन्धलाई यही टुङ्ग्याउने। अब योभन्दा अगाडि यो प्रेमको यात्रालाई अगाडि बढाउनु हुँदैन। केटीले यही सोच्यो। उसले आफ्नो निर्णय केटालाई सुनायो। केटालाई अरू कुरा त मन्जुर थियो, तर टाढिने कुरा सोच्न सक्दैन थियो। त्यो कुरा मन्जुर थिएन केटालाई। त्यसैले केटाले केटीलाई भने म सम्बन्ध सिद्ध्याउन चाहदिन। यहीबाट दुई बीचको झगडा झन् चर्किन थाल्यो। केटाले केटीलाई बितेका कुरा देखाउँदै ब्ल्याकमेल गर्न थाल्यो। कति बेला कहाँनिर गएर कसको मन फेरिन्छ, कसको दिमागले काम गर्न छोड्छ थाहा हुँदैन। यस्तै यस्तै हुन थाल्यो। धम्की पनि दिन थाल्यो केटाले, यदि तिमीले यो सम्बन्धलाई खतम गर्यौ भने म तिमीलाई, तिम्रो परिवारलाई समाज सामु बदनाम गरिदिन्छु समेत भन्न पछि परेन केटा। केटी धेरै कमजोर हुन्छन् यो मामलामा। उनीहरूलाई परिवारको खिलाफ गएर माया गर्ने साहस त आउँछ, तर परिवारमा कुनै दाग लागोस् यो चाहँदैनन् उनीहरू। बडो कमलो हुन्छ केटीहरूको मन। हो, यही कुरा केटालाई राम्रोसँग थाहा थियो। त्यसैले यस्तै यस्तै कुरा गर्दै ब्ल्याकमेल गर्न थाल्यो उसले केटीलाई। सबैभन्दा बढी माया गर्छु भनेर जसलाई भन्थ्यो उसैलाई नै चोट पुर्याउन थाल्यो उसले।
कहिले कुन नम्बर, कहिले कुन नम्बर, उसले विभिन्न नम्बरहरू परिवर्तन गर्दै फोन गर्दै डर देखाउन थाल्यो, धम्काउन पनि थाल्यो। एउटा समयसम्म त केटीले सहेर बस्यो, तर बिस्तारै त्यो सहन शक्तिले सीमा नाग्यो र हिम्मत गर्यो केटीले, भित्रैबाट साहस बटुल्यो र केटाको विरुद्धमा जाने आँट गर्न थाल्यो। एक दिन त्यो केटी पुलिस चौकीमा गएर केटा र मायाको विरुद्धमा केस दर्ता गरायो। ऊ कति पनि नडगमगाए त्यहाँ गएर आफ्नै मायाको विरुद्धमा अनि त्यो केटाको विरुद्धमा कम्प्लेन गर्यो। अब सोच्दै हुनुहुन्छ होला के हुन्छ भनेर। हो, यो प्रेम कहानी जेलको कोठाभित्र गएर खतम हुन्छ। कसले सोचेको थियो र कुनै प्रेम कहानीको अन्त्य यस्तो पनि हुन्छ भनेर। मैले सुरुमै भनेको थिएँ, सबै कुरा सोचे जस्तो हुँदैन जिन्दगीमा। उनीहरूको प्रेम पनि एउटा छुट्टै संसार सजाउने, उनीहरूको प्रेमको अन्त्य स्वर्ग जस्तो बनाउने उनीहरूले पनि सोचेको थिए होला। तर कहाँनिर गएर कति बेला के बिग्रिन्छ भन्ने कुरा हामीलाई थाहा हुँदैन। तर सकेसम्म यो प्रेमलाई प्रेम जस्तै बनाउनुपर्छ। कस्तो लाग्यो तपाईँहरूलाई आजको यी शब्दहरू? पक्कै पनि राम्रो नराम्रो जे छ लेखेर पठाउनु होला है। यो पासा दिनेश जिमेलमा पठाउन सक्नुहुन्छ, P Pasa Dinesh pasadinash@gmail.com। निष्फिक्री निडर तपाईँलाई जे लाग्छ त्यो लेखी पठाउन सक्नुहुन्छ। तपाईँको सल्लाह सुझावलाई म मनन गर्नेछु। अनि त्यही कुरा भन्न लागिरहेको, तपाईँ त आफ्नो मान्छे, तपाईँले बुझ्नुहुन्छ। अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गरिदिइहाल्नुहोस् अनि लाइक सेयर यो सँगसँगै आउने कुराहरू हुन्, कमेन्ट पनि है गर्नुहुन्छ नि। ओके, म विश्वस्त छु, यही विश्वासका साथ कार्यक्रमबाट बिदा माग्छु। नमस्कार।